अर्को कुरा चाहिँ अब यो दुईटा अलग अलग प्राधिकरण नबनाउँदाखेरि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
के हुन्छ त भन्दाखेरि अब अहिले चाहिँ यो ज्यादा चाहिँ यसो यो चाहिँ मिडियामा प्रशस्त चाहिँ यो युरोपियन युनियनको तथाकथित यो कालो सूची भन्ने छ, यसले त्यसलाई ब्ल्याक लिस्ट भन्ने त्यो शब्द यता हामीले प्रयोग गरेका मात्रै हौँ। युरोपियन युनियनमा त्यस्तो ब्ल्याक लिस्ट भन्ने चाहिँ होइन, त्यसको अर्कै चाहिँ त्यसको चाहिँ ऊ चाहिँ छ। र अब अहिले चाहिँ हामी यसो हेर्दाखेरि मान्यज्यूहरू, अब हाम्रो चाहिँ युरोपियन युनियनको त्यो एउटा चाहिँ त्यो लिस्टमा पर्दा पर्दै पनि, सेफ्टी लिस्टमा पर्दा पर्दै पनि अहिले चाहिँ नेपाल चाहिँ विदेशी एयरलाइन्सहरूको लागि एउटा आकर्षक गन्तव्य भइरहेको छ।
सेफ्टी लिस्ट भन्छ।
धेरै विदेशी एयरलाइन्सहरू नेपालमा उडान गर्न चाहन्छन्, आइरहेका पनि छन्, उडानको चाहिँ सङ्ख्या बढाउन चाहन्छन्। त्यसले त हामीलाई केही फरक परेको छैन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो सिभिल एभिएसनको जुन वर्ल्ड वाइड मार्केट हेर्दाखेरि पनि के देखिँदो रहेछ भन्दाखेरि ज्यादा चाहिँ अब चाहिँ यो जुन एभिएसनको मार्केट भनेको एसिया पेसिफिक क्षेत्रमै छ। यता वेस्ट एसियादेखि लिएर पूर्व साउथ इस्ट एसिया र हाम्रो एसिया पेसिफिक क्षेत्रमै बढी भएको हुनाले अब हाम्रा चाहिँ नेपाली जहाजहरूलाई, नेपाली एयरलाइन्सहरूलाई यो क्षेत्रमा अपरेट गर्नलाई अहिले काहीँ केही रोकटोक छैन। सबभन्दा ठुलो मार्केट हाम्रो चाहिँ डायस्पोरा पनि ज्यादा भएको, प्यासेन्जर पनि पाउने र हाम्रो चाहिँ एयरलाइन्सले आफ्नो क्षमताले आफ्नो चाहिँ जुन जान सक्ने डेस्टिनेसनहरू यी वरिपरि यहाँबाट करिब चाहिँ 6-7 घन्टाको डिस्टेन्ससम्ममा चाहिँ भएको हुनाले त्यो युरोपियन युनियनको त्यो लिस्टमा परे तापनि हामीलाई ठुलो नोक्सानी चाहिँ छैन। र अहिले नै हामीलाई चाहिँ अब युरोपका चाहिँ डेस्टिनेसनमा जानुपर्ने त्यो बाध्यता पनि नभएको हुनाले त्यो गर्न सक्छौँ। र अर्को कुरा चाहिँ मैले के यसो सामान्य जानकारी मैले के पाएको छु भन्दाखेरि अहिले चाहिँ हामीले क्यानको नै कतिपय यसका चाहिँ सेफ्टी जुन अडिट गर्ने कुराहरू, यसका अरू चाहिँ फङ्सन्सहरूमा केही चाहिँ हामीले सुधार गऱ्यो भने पनि त्यो सेफ्टी लिस्टबाट चाहिँ हट्न सक्ने अवस्था चाहिँ रहेछ। यद्यपि उनीहरूले त्यो रेगुलेटरी र जुन अपरेटिङ जुन फङ्सन हो त्यो चाहिँ छुट्याउनुपर्छ भने तापनि उनीहरूले दुईटै प्राधिकरण नै बनाउनुपर्छ भन्ने त्यस्तो चाहिँ मैले देखिनँ। सायद मेरो यसमा अलिकति गहिरो अध्ययन नभएको पनि हुनसक्छ, तर त्यो चाहिँ त्यहाँ देखिएन। उनीहरूले खोजेको चाहिँ त्यो जुन युनिट हो त्यो अथवा त्यो एकाइ हो, त्यो चाहिँ रेगुलेटरी एकाइ र यो एयरपोर्ट चाहिँ अपरेटिङ एकाइलाई चाहिँ अलिकति अटोनोमी दिनुपर्छ भन्ने जस्तै हो त्यो। त्यसले गर्दाखेरि हामीले त्यसरी पनि सोच्न सक्छौँ कि त्यो क्यानको स्ट्रक्चरमा नै हामीले चाहिँ सुधार गरेर हामीले चाहिँ यो कुरालाई त्यो एड्रेस पनि गर्न सक्ने मैले त्यो चाहिँ पाएको छु।